दर्शकवृन्द, यति बेला हामी विभिन्न मिडियाबाट यति बेला श्रम संस्कृति पार्टीका जिल्ला प्रवक्ता लिला बुढाथोकी सर हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ सर, आजभोलि कता व्यस्त हुनुहुन्छ तपाईँ? आजभोलि मिडियामा पनि देखिन्न, कुनै तपाईँहरूको श्रमदानतिर, कुनै तपाईँको कार्यक्रमतिर पनि देखिनुहुन्न, कता व्यस्त हुनुहुन्छ सर आजभोलि?
होइन, म असार 17 गतेदेखि बिरामी परेँ, लगभग 2.5 हप्ताभन्दा बढी।
हो।
त्यस पछाडि खोटाङ गएँ, ससुरा बुवाको वर्ष दिने थियो वार्षिक, त्यहाँ गएँ। त्यो अनि खेतीपातीको सिजन छ, अलिकति खेतीपाती बुवा मम्मीहरूलाई केही समय सघाइदिनु पर्यो भनेर लागि पर्न खोज्छु, तर कामै गर्न नसकिने।
जस घरासी काममा तपाईँ व्यस्त हुनुहुन्छ आफ्नै।
घरायसी काममा अहिले।
अनि तपाईँ काम त घरासी काममा व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ, आजभोलि पार्टीतिर कतिको यो छ अहिले तपाईँको?
होइन छु।
धेरैजनाले सोधिरहनु भएको थियो कि लिला बुढाथोकी सर कता हुनुहुन्छ आजभोलि, किनकि पार्टीबाट नै रुष्ट हो कि भनेर पनि धेरैले प्रश्न गरिरहनु भएको थियो।
त्यो होइन, अहिले सुनसरी जिल्लाको जिम्मेदारी भएकोले गर्दाखेरि विशेष गरी जिल्लामा विभिन्न मिटिङहरूमा, विभिन्न कार्यक्रमहरूमा उपस्थिति हुनुपर्छ र धरानको हकमा अलिकति म बाइपास भए जस्तै हुन चाहिँ, तर जिल्लाको विभिन्न कार्यक्रममा पनि व्यस्त छु अहिले म। र जिल्लाले चाहिँ यो 12वटा नगरपालिका हेर्नु परेकोले गर्दाखेरि कतिखेर कहाँको मिटिङ, कतिखेर कहाँको समस्या हुन्छ, त्यो तत्काल मिटिङ बस्नुपर्ने हुन्छ, तत्काल छलफल गर्नुपर्ने हुन्छ र तत्काल फेरि ती ठाउँहरू पनि उपस्थिति हुनुपर्ने भएको कारणले गर्दाखेरि अहिले देशको यो विभिन्न समसामयिक विषयहरूको बारेमा पनि छलफल जिल्लाको एउटा चाहिँ परिवेशमा रहेर छलफल गर्नुपर्ने हुन्छ। त्यसै कारणले त्यतातिर अलिकति व्यस्त छु म।
भनेपछि नगर उपाध्यक्ष छोड्ने बित्तिकै जिल्ला प्रवक्ता हुनुभयो, जिल्ला प्रवक्ता भएपछि तपाईँलाई जिम्मेवारीको भार पर्यो।
भार पर्यो त भन्नु मिल्दैन, तर पनि जिम्मेवारी अलिकति बढेको छ।
बढ्यो।
यो बढेको जिम्मेवारीलाई हामीले सम्हाल्नुपर्छ र सम्हाल्न सजिलो छैन। सम्हाल्नको लागि सङ्घर्षको पनि आवश्यकता नै पर्छ।
अहिले पछिल्लो समयमा एक समयमा श्रम संस्कृति पार्टी कहलिएको छोटो समयमा राष्ट्रिय पार्टी पनि बनेको हो, तर अहिले पछिल्लो समयमा अहिले तपाईँहरूकै पार्टीभित्र, तपाईँहरूकै सङ्गठनभित्र कुरा नमिलेको, विचार नमिलेको, सिद्धान्त नमिलेको हो कि अलिक रुष्ट भएको देखिन्छ सामाजिक सञ्जालतिर पनि। यो कसरी भइरहेछ तपाईँहरूको सङ्गठनमा? अब त स्थानीय चुनाव आइरहेछ, तपाईँहरू त मजबुत भएर जानुपर्ने, सङ्गठनलाई मजबुत बनाउनु पर्ने हो, तर यो कसरी यो तपाईँहरूको अहिले सङ्गठनभित्र खटपट आइरहेछ सर?
यो यस्तो छ, राजनीति सजिलो विषय होइन, मैले पटक पटक भन्ने गरेको छु। आज म तपाईँको चाहिँ 18 वर्षसम्म कुनै पनि क्षेत्रमा काम गरेँ, आज म राजनीति गर्छु र राजनीतिको परिपक्व हुन्छु भन्न अलिक समय लाग्छ र म कुनै पनि क्षेत्रको कर्मचारी छु, अहिले तत्काल मलाई राजनीति गर्नु पर्यो त्यो सम्भव हुँदैन। राजनीति भनेको लामो चाहिँ सङ्घर्षबाट चाहिँ एउटा निक्लिएको निचोट रिजल्ट नै राजनीति हो। त्यो सङ्घर्ष कहाँ गर्नुपर्छ भन्दाखेरि समाजमा गर्नुपर्छ र अलि माथिल्लो स्तरकोले चाहिँ तपाईँको चाहिँ नगरमा गर्नुपर्छ, जिल्लामा गर्नुपर्छ, प्रदेशमा गर्नुपर्छ, केन्द्रमा गर्नुपर्छ। हामी यो राजनीति क्षेत्रतिर अलिक लामो समयसम्म हामी सङ्घर्ष नगरेको परिणाम हो कि जस्तो पनि मेरो व्यक्तिगत बुझाइ हो। राजनीति भनेको स्वार्थमा लिप्त हुनु हुँदैन कहिले पनि। राजनीति भनेको स्वार्थबाट टाढा रहनुपर्छ र राजनीतिले नै सत्ता, शक्ति, सङ्घर्ष, समन्वय र एक खालको षड्यन्त्र तयारी गर्छ। त्यो कस्तो खालको षड्यन्त्र भन्दाखेरि देश बनाउने, नीति बनाउने र हरेक विकृतिहरूलाई नियन्त्रण गर्ने राजनीति हो। अब यहाँ हामी राजनीति मैले यो पछिल्लो चरणमा बुझ्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि अलिक कुर्सीमाथि गइएको चाहिँ एक खालको शक्ति चाहिँ राजनीति हो कि जस्तो लाग्छ।
जस्तो लिला सर अहिले भन्नुभयो हामीमा अझै राजनीति लामो समय गर्नुपर्छ, अलिक बुझिन्छ भन्ने खालको कुरा गर्नुभयो। तपाईँहरूको सङ्गठनभित्र सिक्ने क्रममा धेरैजना हुनुहुन्छ, उहाँहरू चाहिँ पार्टीमा प्रवेश गर्नु भएको छ, आउनु भएको छ। तपाईँहरूको सङ्गठनभित्र चाहिँ राजनीतिक परामर्श कमी हो, राजनीतिक शिक्षा नभएको?
त्यसो छ होइन, राजनीतिक शिक्षाको एउटा प्रशिक्षण कार्यक्रम तयारी गर्नुपर्छ र त्यो प्रशिक्षण के हो भनेर फेरि बुझ्नुपर्छ लिने मान्छेले। अब राजनीतिक प्रशिक्षण चाहिँ दियो, राजनीतिक शिक्षा चाहिँ दियो, तर मैले त्यो भाषा बुझिनँ भन्यो भने त्यो असम्भव हुन्छ। र राजनीति
भने श्रम संस्कृति पार्टीभित्रको मान्छेलाई, श्रम संस्कृति पार्टीभित्रका तपाईँहरूको जति पनि हुनुहुन्छ, अब तपाईँहरू कार्यकर्ता भन्नुहुन्छ, श्रमदाता भन्नुहुन्छ, श्रम संस्कृति पार्टीभित्रको श्रमदाताहरूलाई राजनैतिक प्रशिक्षण चाहियो, दिनु जरुरी छ।
जरुरी जरुरी छ। हिजो हामी बिहान बेलुका दिउँसो समय अनुकूल 3 टाइम राजनीति प्रशिक्षण लिन्थ्यौँ। हिजो हामी 3 टाइम हुन्थ्यो राजनीति प्रशिक्षण, आधी घन्टा होस्, 15 मिनट होस्, 10 मिनट होस्, अनिवार्य जरुरी थियो। तर आज मैले यो बुझ्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि अहिलेको माहौल, अहिलेको सङ्घर्ष र अहिलेको शक्तिलाई नियन्त्रण गरेर अगाडि बढ्ने हो भने तत्काल राजनीति प्रशिक्षण जरुरी छ। र राजनीति प्रशिक्षण दिने र राजनीति प्रशिक्षण लिने दुईटै व्यक्तिहरू नङ र मासुको सम्बन्ध कायम हुनुपर्छ यहाँनिर।
अब तपाईँ पनि एउटा जिम्मेवार मान्छे हो, एउटा पदीय हैसियतले तपाईँ प्रवक्ता मान्छे हो, जिल्ला प्रवक्ता हो। अब तपाईँले अब तपाईँकै जिल्लामा, सुनसरी जिल्लामै यदि त्यो राजनैतिक प्रशिक्षक दिनु पर्यो भने तपाईँले यो कमी छ भन्दै हुनुहुन्छ, कहिले दिनुहुन्छ त? के छ त्यसको तयारी?
होइन, हामीले इटहरीमा त तयारी गर्दैछौँ। इटहरीमा जहाँ जहाँ माग आउँछ त्यहाँ त हामीले डाटा लिएर हामीले ती राजनीतिक प्रशिक्षण, हाम्रो भर्खर मात्रै राजनीतिक प्रशिक्षणको बारेमा छलफल भएको छ जिल्लाको तर्फबाट। हामीले इटहरीमा लगभग हामीले अब तत्कालै राजनीतिक प्रशिक्षण तयारी गर्दछौँ। जहाँ जहाँ माग हुन्छ, माग हुनु पर्यो नि त। जस्तै हाम्रो वडामा राजनीतिक प्रशिक्षण चाहियो, हामीलाई राजनीतिको ज्ञानको कमी छ, हामीलाई त्यो चाहिँ समय निकालेर प्रशिक्षण दिनु पर्यो भनेर उहाँहरूले माग गर्नुपर्छ हुन्छ। र कम्तीमा पनि राजनीतिक प्रशिक्षण लिँदाखेरि त्यो ठुलो त्यो 80-90 जना होइन, कम्तीको पनि 20-22 जनादेखि 25 जना भित्रको एउटा टिम बनाएर राजनीतिक प्रशिक्षण हामीले तयारी गर्नुपर्छ। त्यो हामीले इटहरीमा चाँडै तयारी गर्दैछौँ। यहाँ भन्नु उस्तो होइन, अब बोल्दै गर्दाखेरि आरोप प्रत्यारोपहरू पनि आउँछन्। अध्यक्ष थाहा छैन, उपाध्यक्ष थाहा छैन, सचिव थाहा छैन, कोषाध्यक्ष थाहा छैन, सहसचिव थाहा छैन यहाँ। अनि पदको जिम्मेदारी लिएको छ, कसरी अगाडि बढ्ने भन्ने कुरा थाहा छैन।
तपाईँले भन्नु खोजेको मतलब जस्तो एउटा सचिवको पद दिनुभयो तर उहाँलाई सचिवको जिम्मेवारी के हो भन्ने थाहा छैन।
र अर्को कुरो थाहा छैन। अर्को कुरो यहाँ म जोड्दैछु, आज कुर्सीमा हात र झाप भएको छ नि, तर तपाईँहरूले पनि यो हिम्मत गर्नुपर्छ कि कुर्सी किन, के को लागि, हिजो चासो थिएन, आज कुर्सीको चासो के को लागि भनेर सोध्ने हैसियत पनि तपाईँहरूले राख्नुपर्छ र यो प्रश्न गर्नुपर्छ र उहाँहरूले त्यो कुर्सीको बारेमा स्पष्ट धारणा व्यक्त गर्नुपर्छ। उहाँहरूले सजिलो छैन। यहाँ हामीले अहिले जति बोल्छौँ, जति हामी भन्छौँ, जति पाखुरा सुर्किन्छौँ, जति चाहिँ अर्कालाई चाहिँ देखाउन खोज्छौँ नि, त्यो देखाएर हुनेवाला केही पनि छैन यहाँनिर तपाईँको।
भनेपछि संसदीय पार्टीभित्रका
अर्को यहाँ सुन्नु, आज मैले तपाईँलाई जति देखाउन खोज्छु नि, तपाईँको सापराको एउटा रौँ पनि म तपाईँको हल्लाउन सक्दिनँ। तपाईँ स्थिर भएर रहिसकेपछि तपाईँको म हल्लाउन सक्छु? हल्लाउनै सक्दिनँ नि। जो उफ्रिन्छ, जो पाफ्रिन्छ, जो दागा धर्छ त्यो आफै थेचारिने हो सर। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने, र त्यस्तो खालको राजनीतिक परिवेश र त्यस्तो खालको राजनीतिक भाषा पनि अहिलेको युगमा, अहिलेको परिवेशमा, अहिलेको समयमा आवश्यकता रहँदैन। हामीले अध्ययन गर्नुपर्छ। अध्ययन गरेको चिज अरूलाई हामीले चाहिँ सम्प्रेषण गर्न सक्नुपर्छ अथवा चाहिँ शिक्षा दिन सक्नुपर्छ, ज्ञान दिन सक्नुपर्छ। राजनीति के हो, राजनीति किन र राजनीतिको आवश्यकता चाहिँ अहिलेको परिवेशमा, अहिलेको समयमा किन जरुरी छ भनेर तपाईँले कसैलाई राजनीति गर्छु भन्ने मान्छेलाई प्रश्न गर्नुभयो भने आज उहाँले त्यो जवाफ दिन सक्नुहुन्न।
जस्तो लीला सर, अहिले तपाईँहरूकै सङ्गठनभित्र तपाईँहरूकै श्रमदाताहरूलाई राजनीतिक संस्कार छैन, राजनीतिक ज्ञान छैन भन्नुभयो। अब तपाईँहरूकै पार्टीभित्र यस्तै यस्तै गतिविधिहरू आइरहेछ, अब यसलाई मजबुतीकरण चाहिँ कसरी गरेर लानुहुन्छ त?
यस्तो छ होइन, मैले त्यो पार्टीभित्रै त्यो छैन भनेको छैन, तर व्यवहारले त्यो देखाइरहेको छ, व्यवहारले त्यो देखाइरहेको छ। साथीभाइहरूलाई रिस उठ्ला, दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, सरसर्ती पार्टीमै दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ।
यो त सबलाई थाहा छ नि।
तपाईँहरूले धेरै मिडियाबाजी पनि नगरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र धेरै अनावश्यक विषयहरू पनि जोडेर तपाईँहरूले कसैले कसैलाई झटारो हान्ने काम पनि नगर्नुहोस् भन्न चाहन्छु म उहाँहरूलाई पनि। र केही व्यक्तिहरू त्यस्तो हुन्छ, उहाँहरूलाई राजनीतिक ज्ञान एकदम जरुरी छ, एकदम जरुरी छ। मैले श्रम सस्कृती पार्टीभित्र त्यस्तै त हुनुहुन्छ भनेको छैन, सबै केही व्यक्तिहरूको व्यवहारले त्यो देखाएको छ।
छ देखिन्छ, खुलेआम छ, देखिन्छ, भन्नुहोस् न।
त्यो व्यवहारले देखाइसकेपछि म छैन, म होइन, म जान्दिनँ बुझ्दिनँ भन्न पाउँदिनँ म, किनभने त्यो व्यवहारले देखाइराख्नु भएको छ। यो व्यवहार तत्काल रोक्नको लागि र यस्तो व्यवहारहरू, यस्तो गतिविधिहरू नगर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। हामी राजनीति गर्छौँ भनेदेखि हामी राजनीति फेसबुकमा राजनीति नगरौँ न, सामाजिक सञ्जालमा राजनीति नगरौँ। हामी राजनीति कहाँ गएर गरौँ? एक नम्बरमा बस्तीमा जाउँ, ती बस्तीका परिवारभित्र पुगौँ र त्यो परिवारभित्र रहिसकेपछि त्यो वरपर हामी घुमौँ। घुमिसकेपछि त्यहाँबाट के ज्ञान लिन सकिन्छ अथवा के ज्ञान दिन सकिन्छ, के समस्या त्यहाँ छ, के न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरा हामी जानुपर्छ। राजनीति गर्ने व्यक्ति एउटा के छ, अर्को के छ भन्नुहुन्छ भनेदेखि हाम्रो भिजन, हाम्रो उद्देश्य, हाम्रो यो राजनीति लामो समयसम्म गर्ने एउटा बाटो तयारी गर्नुपर्छ। हामीले तुरुन्तसँगले राजनीति गर्छु भन्ने र 3 दिन पछाडि ठ्याक्क बन्द गर्ने खालको राजनीति हामीले गर्नु हुँदैन भन्न चाहन्छु म साथीभाइहरूलाई पनि।
अब जस्तो लीला सर, अहिले राजनीतिक शिक्षा ज्ञान छैन भन्ने कुरा त छँदैछ, त्यो सार्लङ्ग थाहा पाइहालिन्छ। सोसल मिडिया सबैभन्दा फोहोर मैला बनाउने संस्कृति पार्टीभित्रका केही व्यक्तिहरू हुन् पनि भन्नुहुन्छ, त्यो स्वीकार्नुहुन्छ?
होइन, त्यो गल्तीलाई त स्वीकार्नुपर्छ, गल्तीलाई
तपाईँहरूका सङ्गठनभित्रका केही श्रमदाताहरूले गर्दा सोसल मिडिया फोहोर भएको हो,
होइन। अब त्यो भएको भनेर धेरै ठाउँमा आएको पनि छ र छ्यापछ्याप्ती छ।
यो त कानुन सञ्चालनले छापेको छ नि त।
अब त्यो मैले होइन भनौँ भनेदेखि अब सबैले एउटा रिजल्ट निकालेको विषय छ, हो भनौँ भनेदेखि विरोधी हो भन्न पनि दिएर नलाउने अवस्था छ।
अहिले पछिल्लो समयमा तपाईँहरूकै पार्टी सभापतिलाई, पार्टी अध्यक्षज्यूलाई नराम्रो शब्द बोलेको भिडियोहरू, क्लिप्सहरू पनि भाइरल भइरहेछ अहिले। तपाईँहरूको पार्टीको विधि विधान पनि छ, अनि र विधि विधानमा अडिएर भन्दा पनि तपाईँहरूको पार्टी अध्यक्षज्यूले फेरि स्ट्याटस मार्फतै उहाँलाई कारवाही पनि गर्नुहुन्छ। क्युआरटी टिमलाई भर्खरै विघटन गर्नुभएको छ। यो क्युआरटी टिमलाई विघटन गर्नु, यो उहाँले स्ट्याटस मात्रै गर्नुभएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो छ, अब यो क्युआरटी टिम जुन एउटा विघटन भएको भन्ने कुरा मैले फेसबुकमा पनि हेरेको थिएँ, तर एउटा सही निर्णय लिएरै गर्नुभएको होला, छलफल गरेर निर्णय गर्नुभएको होला जस्तो मलाई लाग्छ। र एउटा कुरो, क्युआरटी टिमले आजसम्म कति काम गर्न सफल भएको छ, कति काम गर्न सफल भएको छैन, ती विषयहरू एक आपसमा सबैजना बसेर छलफल गरेरै त्यो निर्णय भएको होला जस्तो मलाई लाग्छ। र क्युआरटीले के गर्नु पर्थ्यो, हिजो के काम गर्यो, आज के काम गर्छ र भोलि के काम गर्नु पर्थ्यो भन्ने विषयमै छलफल गरेरै त्यो चाहिँ विघटन भएको होला जस्तो लाग्छ मलाई। तर अब त्यस्तो लाग्दै लाग्दै पनि फेरि क्युआरटी टिमले पनि एक खालको विज्ञप्ति पनि फेरि सामाजिक सञ्जालमा जारी गरेको छ, प्रेस विज्ञप्ति निकालेको छ।
प्रेस विज्ञप्ति निकालिसक्नु भएको
त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो चाहिँ पार्टी अध्यक्षज्यूको नजरमा अथवा चाहिँ केन्द्रीय पदाधिकारीज्यूहरूको नजरमा अथवा समाजको नजरमा अलिक सोचे जस्तो तरिकाले काम गर्न नसकेर चाहिँ त्यो एक्कासी त्यो विघटन भएको हो कि, अथवा चाहिँ क्युआरटी टिमलाई चाहिँ अथवा क्युआरटी हटाएर त्यही नाममा चाहिँ एउटा चाहिँ अर्को चाहिँ सुरक्षा कुनै पनि एउटा नयाँ नाम नयाँ शीर्षक राखेर सुरक्षालाई अझ व्यवस्थित अझ मजबुत बनाउने हो कि जस्तो पनि लाग्छ। अब यो विषयमा म छलफलमा बसेको पनि छैन, आधिकारिक रूपमा मलाई थाहा पनि छैन। क्युआरटी शब्दलाई हटाएर अर्को राम्रो एउटा चाहिँ सुरक्षा नीति अथवा चाहिँ आधिकारिक रूपबाट चाहिँ एउटा सुरक्षा सङ्गठन तयारी गर्ने हो कि जस्तो पनि लाग्छ। अब आधिकारिक रूपमा थाहा नभइसकेपछि ठ्याक्कै यही हो भन्न पनि मिल्दैन। तर हामीले के के गर्नुपर्छ भनेदेखि क्युआरटी टिमका सम्पूर्ण साथीभाइ पदाधिकारीज्यूहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भनेदेखि अब जुन एउटा सुरक्षा संयन्त्र अथवा सुरक्षा सम्बन्धीको जुन खालको एउटा टिम बन्दैछ, त्यसमा त्यो शीर्षकमा रहेर तपाईँ हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ। आज हामी यहाँनिर फुट्न खोज्यौँ, जुट्न खोज्यौँ, एकले अर्कालाई आरोप प्रत्यारोप लगाएर मात्रै हामी हिँड्न थाल्यौँ र त्यो बाटो मात्रै अपनाउन थाल्यौँ भनेदेखि हामी आफै असक्षम हो, हामी आफै सबैको अगाडि अयोग्य हो, हामी आफै सबैको अगाडि जवाबविहीन हो। त्यसै कारणले हामीले योग्यताका साथ, जवाबका साथ र आउने दिनलाई जुन खालको एउटा परिवर्तन राष्ट्र र समाजको लागि एउटा परिवर्तन गर्ने एउटा उद्देश्य बोकेर हामी हिँडेका छौँ, त्यसलाई ध्यानमा राखेर त्यसलाई मध्यनजर गर्दै हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ। र सानो विषय यिनै म जोडिहालेँ। केही समय पहिले, केही दिन पहिले तपाईँको चाहिँ विजयपुरको विषय ताजै छ। यो कसले गर्यो, कसले गरेन, कसले के गर्यो, कसले लडायो, कसले उठायो, कसले गाड्यो अथवा के गर्यो भन्नुभन्दा पनि यसमा जुन जुदाउने, बजाउने, एक आपसमा चाहिँ नराम्रो गराउने, चाहे उतापट्टिको पक्ष थियो, चाहे यतापट्टिको पक्ष थियो, चाहे बिचबाट उम्रेको कुनै एउटा नयाँ पक्ष थियो, कमसेकम पनि धरानमा एउटा रणभूमि बनाउने जुन एउटा रणनीति त तयारी भयो नि त। तर दुवै पक्षले बुद्धि ख्याउनु भयो, छलफल गर्नुभयो, सल्लाह गर्नुभयो, उहाँहरूलाई धन्यवाद। साथै यो विषयमा अझै असमझदारी र यस्ता खालका गतिविधिहरू काहीँ छन् भने पनि, लुकेर बसेका छन् भने पनि यसलाई छलफल गरेर बहसका साथ र एक आपसमा चाहिँ एउटा बुद्धि, क्षमता, विवेक, राजनीति, धर्म, भाषा, संस्कार, संस्कृतिलाई सम्मान गर्दै हामी सबैजना अगाडि बढ्नुपर्छ। यी जुदाउने, भिडाउने, मराउने, मार्न लगाउनेदेखि हामी टाढा रहनुपर्छ भन्न चाहन्छु म चाहिँ।
जस्तो सर अहिले अब त्यो त्यस्तो द्वन्द्वहरू पनि यहाँ मात्रै होइन, अन्य अन्य ठाउँ पनि भइरहेछ, जनकपुरमा भयो, अन्य अन्य क्षेत्रमा भइरहेछ।
हो
लगभग यो जातीय द्वन्द्व नहोस्, राजनीतिक के भन्छ जाति जात धर्म चाहिँ राजनीति नहोस् भन्न चाहन्छु।
हो
र यो विषय हुँदै गर्दाखेरि पनि अब 84को लागि तपाईँहरूको पार्टीले नगर प्रमुखको लागि, मेयरको लागि टिकट धनबहादुर राईलाई दिइसक्नु भएको छ, घोषणा गरिसक्नु भएको छ।
हो
अब उहाँहरूलाई जिताउने तपाईँहरूको भूमिका चाहिँ के छ? तपाईँले पनि भन्नुभएको थियो म धनबहादुर दाईलाई जिताउनको लागि म अहम भूमिका चाल्छु, उहाँलाई म सघाउँछु भन्नुभएको थियो। अहिले त तपाईँहरूको पार्टीभित्र चाहिँ गुटबन्दी चल्छ, दुई तिन धार बनिसकेको यो देखिन्छ, आफ्नो आफ्नो प्यानल छ यहाँ, आफू आफू यहाँनिर आफ्नो आफ्नो टोलमा केही भोटर्सहरू जम्मा गरेर म मेयर बन्छु भन्नेतिर आइरहेछ यहाँ तपाईँहरूकै पार्टीभित्र। यो कसरी भइरहेछ यो भित्र?
यो यस्तो छ, यो गुटबन्दी गर्नु नै हाम्रो असक्षम राजनीति हो, गुटबन्दी गर्नु नै हाम्रो अयोग्यता हो, योग्यता छैन हामीसँग भन्ने बुझ्नुपर्छ।
किन यो पाराले 84मा मायाले जित्छ त?
किनभनेदेखि हिजो काङ्ग्रेस के कारणले सकियो? शेरबहादुर देउवा भिन्दै, कोइराला प्यानल भिन्दै, गगन थापा प्यानल भिन्दै, केपी शर्मा ओलीको भिन्दै, भीम रावलको भिन्दै, अर्कोको भिन्दै, अर्कोको भिन्दै, माओवादीमा प्रचण्डको भिन्दै, नारायण काजीको भिन्दै, मोहन वैद्यको भिन्दै, आज कहाँ पुग्यो? आज लाइट बालेर खोज्नुपर्ने अवस्था बस्तीमा आइसक्यो र राष्ट्रका राष्ट्रिय नेताहरू आज कुनै पनि बस्तीमा गएर 2 मिनट बोल्न सक्ने अवस्था छैन। म के आग्रह गर्न चाहन्छु भने यो गुटबन्दीलाई छोडेर हामी आउने दिनको अलिकति लामो भावी पुस्तालाई परिवर्तन ल्याउने खालको रोजगारी मुखी राजनीति र परिवर्तनमुखी राजनीति गर्नतिर हामी लम्बिनुपर्छ। 2 जना मान्छे, 4 जना मान्छे, 7 जना मान्छे एकजना मान्छेसँग भिडाएर हुनेवाला यहाँ केही पनि छैन। यो हामी आफै सकिने हो र हामी आफै पतन भएर जानु हो। त्यसैले म के आग्रह गर्न चाहन्छु भनेदेखि केन्द्रले जुन निर्णय गरेको हुन्छ, केन्द्रीय अध्यक्षज्यूले जुन निर्णय गर्नु भएको हुन्छ, त्यो निर्णयलाई मान्दै हामी सबैजना अगाडि बढ्नुपर्छ। यदि चित्त बुझेन भनेदेखि निर्णय गरेको चित्त बुझेन, छलफल बोलाउनुहोस्, बैठक बोलाउनुहोस् भनेर तिथि मितिसहित बैठक बोलाएर भित्रै गुपचुपमा राखेर ती निर्णयहरू, ती छलफलहरू बद्दर गर्न सकिन्छ भने बद्दर गर्नुपर्छ, सद्दर गर्न सकिन्छ भने सद्दर गर्नुपर्छ। तर बाहिर हामीले कोही कसैले पनि मिडियाबाजी गरेर हुनेवाला केही पनि छैन। आज तपाईँले हेर्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि आज लिला बुढाथोकीले कुनै पनि क्षेत्रमा गुटबन्दी गरेको अथवा चाहिँ गुटबन्दी गरेर हिँडेको आजसम्म तपाईँले पहिलेदेखि, आजसम्म होइन, आज श्रम सस्कृती पार्टी पहिलेदेखि नै कहीँ पनि त्यस्तो प्रमाण फेला पार्नु भने तपाईँले म भाषण गर्नुहुन्छ। म जहिले पनि समावेशी राजनीति गर्ने मान्छे हो। सबै भाषा, धर्म, संस्कार, संस्कृति, जाति, पार्टी, साथी सबै हामी एउटै हौँ भनेर हिँड्ने मान्छे हो म।
अब तपाईँहरू गुटबन्दी गर्नु हुँदैन भन्नु त हुन्छ, अब यहाँ त व्यक्तिमा डिपेन्ड पर्छ, यहाँ त भइरहेकै छ तपाईँहरूकै सङ्गठनभित्र पनि।
हो।
यो हिसाबमा के बुझिन्छ भने अब माटोकै समर्थकहरू पनि, माटोकै भोटर्सहरू पनि आत्तिएको अवस्था देखिन्छ। जब दुई तिन धार आफ्नो आफ्नो प्यानल छुट्याइसके पछाडि अब 84मा माटोले बहुमत ल्याउने सम्भावना देखिएन। जुन बेला पहिला जुन थियो माटोको क्रेज थियो, त्यो बेला माटोले बहुमत ल्याउने अवस्था थियो, तर पछिल्लो समयमा सामाजिक सञ्जालमा धेरै यस्तो खालका हरकत गतिविधिहरू भएको कारणले गर्दा आफ्नो आफ्नो गुटबन्दीले गर्दाखेरि बहुमत आउने देखिएन। अब यसको लागि चाहिँ कसरी जुट्नु
अब यसको लागि यसरी जुट्नुपर्छ। हामी किन यो पछिल्लो चरणमा निराश छौँ? यो पछिल्लो चरणमा हाम्रो मन किन मिलेन? यो पछिल्लो चरणमा हामी किन मिल्न सकेन? यो पछिल्लो चरणमा हाम्रो सङ्घर्षहरू किन टुक्रा टुक्रामा परिणत गर्दैछौँ? पृथ्वीनारायण शाहले त चौबिसे राज्यलाई एक ठाउँमा ल्याएर केन्द्रीय राज्य बनाउनु भयो भने आज यो केन्द्रीय राज्य स्थापना गर्दै हिँड्ने श्रम सस्कृती पार्टीमा टुक्रा टुक्रा बन्नु भनेको यो के हो भन्दाखेरि हामी आफै सकिने हो। कहाँ समस्या आएको छ, कुन कुन क्षेत्रमा, कुन कुन सङ्गठनमा समस्या आएको छ, अब तत्कालै बैठक बसेर छलफल गरेर केन्द्र, जिल्ला, प्रदेश, नगर, वडा, टोल सबै बसेर छलफल गरेर त्यहाँका पदाधिकारीहरूलाई बोलाएर गम्भीर रूपमा छलफल गरेर भित्र कहाँनिर हल्लिने, 200 जना मान्छे हुन्छन् कि 300 जना हुन्छन् कि 400 जना हुन्छन् कि 500 जना हुन्छन् कि बसेर छलफल गरेर निर्णय गर्ने एउटा हल्लिने। जबसम्म त्यो निर्णय टुङ्गिँदैन तबसम्म त्यो छलफल रोक्ने होइन। 4 दिन लागोस्, 5 दिन लागोस्, 2 दिन लागोस्, 3 दिन लागोस्, जति दिन लागोस्, यो समस्याको समाधान हामी बसेर छलफल गरेर अगाडि बढ्नुपर्छ। यहाँनिर जुन एउटा सामाजिक सञ्जालमा फेसबुक लगायत विभिन्न मिडियाहरूमा अहिले जुन खालको चाहिँ विषयहरू अगाडि बढिराखेको छ, जुन खालको उहाँहरूले बढाइराख्नु भएको छ, यो गलत छ, यो नकारात्मक छ। यो चाहिँ कसैलाई पनि, न पार्टीलाई, न साथीलाई, न कोही, न राजनीति अन्य दललाई, न आफ्नो दललाई सही हुने खालका कुराहरू, गतिविधिहरू छन्। त्यसै कारणले यी चिजहरूलाई चाँडोभन्दा चाँडो नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ र 84को लागि हामी सबैजना आफ्नो आफ्नो ठाउँबाट तयारी भएर अगाडि बढ्नुपर्छ। अवश्य पनि श्रम सस्कृती पार्टी अहिलेको सबै जाति, धर्म, भाषा, राजनीतिक दल सबै सबै संस्कार संस्कृतिको साथी हो श्रम सस्कृती पार्टी। यो साथी बन्नको लागि अगाडि बढेको छ र धेरैको चाहिँ यहाँ साथी पनि बनिसकेको छ। यो साथीलाई हामीले डिस्कनेक्टेड गर्नु हुँदैन भन्न चाहन्छु म चाहिँ।
अब अन्तिममा जाँदा चाहिँ लामो समय पछाडि तपाईँ मिडियामा देखिनु भएको थिएन। आजभोलि मिडियाले नै हो देखाउने, सबै मिडियामा आए मात्रै एक्टिभ, नभए नआए चाहिँ होइन डिएक्टिभ भन्ने हुन्छ। अब तपाईँ लामो समय पछाडि आज हाम्रो क्यामेराको फ्रेममा पर्न सफल हुनुभएको छ, हामीले पार्न सफल भयौँ। अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ तपाईँको शुभचिन्तक, तपाईँहरूको संवाददाताहरूलाई, सम्पूर्णलाई के भन्नुहुन्छ?
अन्तिममा जाँदा जाँदा म के भन्न चाहन्छु भनेदेखि देश तथा विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने, जिल्ला, नगर, तपाईँको चाहिँ प्रदेश, केन्द्र, सबै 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 शुभचिन्तकजीहरू, विशेष गरी विदेशमा रहनुहुने, मलाई माया गर्नुहुने साथीभाइहरूलाई म के भन्न चाहन्छु भने म 2 हप्ताभन्दा बढी बिरामी भएँ, त्यस पछाडि खोटाङ गएँ र केही समय अलिकति खेतीमा बुवा मम्मीलाई सघाउनको लागि अलिक म खेतीमा थोरै समय चाहिँ व्यस्त भएँ।
त्यो व्यस्त हुँदा हुँदै पनि फेरि जिल्लाका विभिन्न कार्यक्रमहरूमा पनि म अलिक व्यस्त भएँ, मिटिङहरूमा। त्यसै कारणले मेरो काहीँ पनि त्यस्तो कमी कमजोरी छ भने पनि तपाईँहरूले कमेन्टमा सल्लाह सुझाव दिएर तपाईँको एक खालको मेरो मनोबल बढाइदिनु होला। काहीँ कमी कमजोरी छ भने पनि यो यो विषयमा कमी कमजोरी छ तपाईँको, यो विषयलाई सच्याउनुपर्छ भनिदिनु होला भन्न चाहन्छु र हृदयदेखि नै उहाँहरूलाई सम्झिन चाहन्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।